को दिव्य सन्देश अगस्त 8, 2024। बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। म बेहदका बच्चाहरूलाई भन्न चाहन्छु कि हेर बच्चाहरू, मनुष्य बार बार यो भुल्दछ किनभने हामी पञ्चतत्वमा छौँ नि। तब बार बार नै मैले एउटै कुरा सम्झाइराख्नुपर्छ, बुझाइराख्नुपर्छ। त जुन कुरा म यो रेकर्डिङ मार्फत म आफ्ना बच्चाहरूलाई पठाइराखेकी छु, यसलाई तपाईहरूले घरिघरि सुन्नु छ। जे मैले अनुभव गरेकी छु त्यो मैले बेहदका बच्चाहरूलाई यो रेकर्डिङ मार्फत पठाइराखेकी छु। तब म बच्चाहरूलाई मेरो अनुभवले नै ज्ञान दिने गरेकी छु, जुन मैले आज पनि जे अनुभूति गरेकी छु, सायद त्यो निकै नै उत्तम अनुभूति थियो। त्यसैले यो अनुभूति म मेरा प्यारा बेहदका बच्चाहरूलाई सुनाउँदैछु। मैले बताए जस्तै गरी तपाईँ सबै बेहदका बच्चाहरूले योग गर्नुहोस् र चाँडै नै रिजल्ट आउनेछ। मैले बताए जस्तै सबै बेहदका बच्चाहरूले योग गर्नुहोस्, तब रिजल्ट चाँडै नै आउनेछ। त्यो बेहदको कलाको परमधाममा जहाँ वायुमण्डल, त्यो बेहदको कलाको परमधाममा जहाँको वायुमण्डल एकदम दुध जस्तो छ, सेतो सेतो, त्यहाँको नाम रूप रंग केही पनि यहाँको जस्तो छैन। त्यहाँको रूप रंग केही पनि यो धरती लोकको जस्तो छैन र यहाँ पनि केही पनि त्यहाँको जस्तो छैन। तब बेहदको कलाको परमधामको स्टेज, जुन स्टेज हुन्छ नि, र त्यहाँको वायुमण्डलको जुन स्टेज छ नि, त्यो स्टेज र तल तलको ब्रह्माण्डहरूमा हुने जुन स्टेज छ त्यो फरक छ। जहाँ बापुजीको मूल स्थान छ, हाम्रो main light house, power house जो हुनुहुन्छ नि बापुजी, हामीलाई उहाँबाट पावर लिनु छ नि, हैन? बेहदको कलाको परमधाममा बापुजीको सामुन्ने हामीलाई जानु छ र त्यहाँ गएर के गर्नु छ? बापुजीको निधारबाट एउटा चुम्बकीय पावर निस्किराखेको छ। त्यो चुम्बकीय पावर यति जबरजस्त छ कि एक सेकेन्डमा पनि कोही माथि त्यो प्रकाश पर्यो भने पनि सारा विश्व परिवर्तन हुनेछ, सबै कुरा बदलिनेछ, सबै कुरा लाइट हाउसमा रूपान्तरित हुनेछ, परम लाइटमा कन्भर्ट हुनेछ र आत्मा परम लाइटको हुनेछ र शरीर पनि परम तत्त्वको हुनेछ। त हामीले के गर्नु छ? बापुजीको सामुन्ने गएपछि उहाँको निधारबाट जुन लाइट निस्किराखेको छ नि, त्यो लाइट अर्थात् पावर, एनर्जी, शक्ति, त्यो शक्तिलाई आफ्नो निधारमा म लिइराखेको छु, मैले आफ्नो निधारबाट लिइराखेको छु र त्यो मेरो मस्तिष्कमा आइराखेको छ भनेर यस्तो सम्झिएर आँखा बन्द गरेर योग गर्नु छ। दायाँ बायाँ केही कुराको पत्ता नहोस्, देहभान नहोस्, यतिसम्म कि आफ्नो शरीरको पनि पत्तो नहोस्। त्यसपछि हामीलाई के गर्नु छ? हामीले बुद्धिले सोच्नु छ कि हाम्रो जुन शरीर छ त्यो पनि दुध जस्तो छ, सेतो, र त्यसबाट बेहद किरणहरू निस्किराखेका छन्। बापुजीको निधारबाट निस्किएर हाम्रो निधारमा आइराखेको छ र जुन हाम्रो बेहदको शरीर बनेको छ परम तत्त्वको, त्यसबाट बेहदका किरणहरू निस्किराखेका छन्। यति धेरै किरणहरू निस्किराखेका छन् कि, यति धेरै किरणहरू निस्किराखेका छन् कि जसरी एउटा रायको दानाले कति धेरै बिरुवाहरू निकाल्न सक्छ, त्यसरी नै त्यो सङ्कल्प यति पावरफुल छ, त्यो अवस्थामा निस्किएका किरणहरू, यति बेला गरेका सङ्कल्पहरू यति पावरफुल छन् कि त्यसमा पावर नै पावर छ र त्यो हाम्रो आकारी रूपबाट जबरजस्त किरणहरू निस्किराखेका छन् र वायुमण्डलमा गइराखेका छन्। त्यस्तो हामीलाई अनुभूति गर्नु छ। र सङ्कल्पमा के गइरहेको छ त? सङ्कल्पमा बेहदको पनि बेहदको परम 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 महाशान्ति महाशान्ति छ, महाशान्ति छ, यस्तो सङ्कल्प गइराखेकी छु। तब म बच्चाहरूलाई सम्झाइराखेकी छु, बताइराखेकी छु। अहिले मैले जे भनिराखेको छु नि, मैले त्यो गर्दै अनुभूति गर्दै नै बताइराखेकी छु। अहिले म त्यही अवस्थामा यो रेकर्डिङ बनाइराखेकी छु। यो दुनियाँमा रहेर त्यो सिन गर्दै अनुभूति गर्दै म बताइराखेकी छु कि बच्चाहरूले कस्तो अनुभव गर्नु छ। तब बच्चाहरूले पनि मैले बताए जस्तै अनुभूति गर्नु छ र परम प्रकाशलाई उतार्नु छ। बेहदको पनि बेहदको परम परम महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ, परम शान्ति।